नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओली मंसिर 17 गते चीन भ्रमणमा जाने निश्चित। सत्ता साझेदार बीआरआई मार्फत चीनबाट ऋण नलिने पक्षमा। छिमेकीसँगै अन्तर्राष्ट्रिय समुदायसँग मैत्रीपूर्ण सम्बन्ध राखेर अघि बढ्ने उपप्रधानमन्त्री सिंहको भनाई। चीनसँग सम्बन्ध ऐतिहासिक।
त्यो चाहिँ बढोस् भन्ने चाहिँ कामना गर्दै
कर्णालीका उत्पादनको बजारीकरण, कर्णाली र लुम्बिनीका जनप्रतिनिधि र उद्योगीको चासो। कृषि उपजमा सहयोग बढाउने सरकारको आश्वासन। र नेत्रहीन क्रिकेट T20 विश्वकप क्रिकेट आजदेखि पाकिस्तानमा सुरु। नेपाल सहित 5 देश उपाधिका लागि प्रतिस्पर्धामा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीको चीन भ्रमण सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणका लागि यही मंसिर 17 गते चीन जाने निश्चित भएको छ। उनी मंसिर 17 मा गएर मंसिर 20 गते स्वदेश फर्किने कार्यक्रम तय भएको हो। प्रधानमन्त्रीको यसपटकको भ्रमण 4 दिनको मात्र हुने भए पनि त्यसको औपचारिक घोषणा दुवै देशले गर्न बाँकी छ। प्रधानमन्त्री ओलीका औपचारिक भेटघाट कार्यक्रमहरू भने सबै मंसिर 18 गतेका लागि तय भएका छन्। मंसिर 18 गते उनले चिनिया राष्ट्रपति सी जिनपिङ र आफ्ना चिनिया समकक्षसँग वार्ता गर्नेछन्। सोही दिन उनले अरू विशिष्ट अधिकारीसँग भेट गर्नेछन्। त्यसैगरी भ्रमणका क्रममा हुने सबै सम्झौता लगायतका कार्यक्रमहरू पनि सोही दिन हुने कार्यक्रम रहेको बताइएको छ। त्यसैगरी 19 गते उनले चीनको बेजिङ स्थित नेपाली दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नेछन्। साथै त्यसै दिन नेपाल र चिनिया उद्योगी व्यवसायीहरूको संयुक्त कार्यक्रम बिजनेस समिटलाई पनि उनले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी सोही दिन नै प्रधानमन्त्री ओलीले चीनको एक विश्वविद्यालयमा प्रवचन दिने पनि कार्यक्रम रहेको छ। उनको भ्रमण दलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा सहित अन्य केही मन्त्री तथा सचिवहरू रहने बताइएको छ। उता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भने आगामी बिहिबार नै बेजिङ पुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी स्वरूप र आवश्यक एजेन्डाहरू तय गर्नका लागि उनी चीन जान लागेकी हुन्। प्रधानमन्त्रीको भ्रमणको तयारी स्वरूप चिनिया विदेश मन्त्री वाङीसँग परराष्ट्र मन्त्री डाक्टर देउवाले द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। सो वार्ता आगामी शनिबारका लागि तय भएको छ। प्रधानमन्त्री मंसिर 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले चीनको बीआरआई अन्तर्गतका परियोजनामा ऋण नलिने पक्षमा देखिएका छन्। प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गतका परियोजना ऋण कि अनुदान भन्नेमा मत बाजिरहेका बेला सत्ता साझेदार ऋण नलिनेमा पुगेका हुन्। सत्ता गठबन्धन दल कंग्रेसले यसअघि नै चीनसँगका विकासका आयोजनाहरू अनुदानमा मात्र लिने निर्णय गरेको थियो। कंग्रेसले चीनले यसअघि अनुदानमा गरेका प्रतिबद्धता पूरा नभएसम्म थप नयाँ सम्झौता गर्न नहुने निष्कर्ष निकालेको छ। सत्ता साझेदार दलसँग सहमति नजुटेपछि प्रधानमन्त्री ओली पनि ऋण नलिनेमा देखिएका छन्। उनले हिजो काठमाडौँमा आयोजित सभामा समेत त्यसको संकेत गर्दै ऋण नलिने उल्लेख गरेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाल छिमेकीसँगै अन्तर्राष्ट्रिय समुदायसँग मैत्रीपूर्ण सम्बन्ध राखेर अघि बढिरहेको स्पष्ट पारेका छन्। काठमाडौँ स्थित चिनिया दूतावासले छत्रपाटी निशुल्क चिकित्सालयलाई उपलब्ध गराएको विद्युतीय सवारी साधन हस्तान्तरण गर्न आज आयोजित कार्यक्रममा उनले नेपाल चीन बीचको सम्बन्ध ऐतिहासिक रहेको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले चीनले उपलब्ध गराएको सहयोग दुई देश बीचको सम्बन्धका कडीका रूपमा रहेको बताए।
मित्र राष्ट्रहरूसँग हाम्रो चाहिँ सम्बन्ध राम्रो गरेर हामी चाहिँ अगाडि बढ्न चाहिँ चाहन्छौँ भन्ने कुरा यो चाहिँ आजको यसबाट पनि यो एउटा सानो कार्यक्रम भए तापनि यसको चाहिँ इम्प्लिकेसन्सहरू चाहिँ ठुलो हुन्छ भन्ने विश्वास लिँदै फेरि पनि यो चिकित्सालयलाई अझ राम्रोसँग चाहिँ अगाडि बढाउनुको लागि सहयोगका हातहरू जो आइरहेको छ, अझ पनि आउने दिनहरूमा चाहिँ अझ तीव्र रूपमा चाहिँ त्यो चाहिँ बढोस् भन्ने चाहिँ कामना गर्दै।
नेपालका लागि चिनिया राजदूत छङसङले नेपालको आर्थिक विकास र समृद्धिका लागि चीनले सहयोग गर्दै आएको उल्लेख गर्दै दुई देशबीच विविध क्षेत्रमा सहकार्यबाट महत्त्वपूर्ण नतिजा हासिल भइरहेको बताए।
With the joint efforts of the two countries, the high-quality joint construction of the Belt and Road Initiative between China and Nepal is progressing steadily, and the China-Nepal community with a shared future is becoming closer and closer. China is willing to continue to support Nepal's economic development and improvement of people's livelihood, especially like the project, like the free clinic.
राजदूत संघले छत्रपाटी निशुल्क चिकित्सालयले सर्वसुलभ शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएकोमा खुसी व्यक्त गरे। कार्यक्रममा काठमाडौँस्थित चिनिया दूतावासले उपलब्ध गराएको विद्युतीय सवारी साधन हस्तान्तरण गरिएको थियो। राहदानी विभागको विद्युतीय प्रणालीमा समस्या देखिएपछि राहदानी वितरण प्रक्रिया पूर्णतः ठप्प भएको छ। बिहिबारदेखि समस्या सुरु भएसँगै काठमाडौँस्थित विभाग, जिल्ला र इलाका प्रशासन कार्यालय तथा विदेशस्थित नेपाली नियोगहरूमा राहदानी सम्बन्धी कुनै पनि सेवा उपलब्ध हुन नसकेको हो। विभागले एक सूचना जारी गर्दै तथ्याङ्क व्यवस्थापन प्रणालीमा आएको प्राविधिक समस्याका कारण यस्तो अवस्था उत्पन्न भएको बताएको छ। समस्या समाधानका लागि प्राविधिक टोली सक्रिय रहेको र आइतबारदेखि कम्तीमा विभागको मुख्यालयबाट सेवा पुनः सञ्चालन गर्ने प्रयास भइरहेको विभागले जनाएको छ। तर प्राविधिक टोलीका अनुसार समस्या जटिल भएकाले पूर्ण समाधानका लागि केही दिन लाग्न सक्ने सम्भावना रहेको बताइएको छ। अध्ययन, रोजगारी, स्वास्थ्य उपचार लगायतका उद्देश्यले यात्रा तय गरेका सेवाग्राहीहरू प्रक्रियामा अवरोध आएपछि अन्यलमा परेका छन्। सभामुख देवराज घिमिरे आज कम्बोडियामा सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं सम्मेलन आईपीटीपीमा सहभागी हुँदैछन्। उनी सम्मेलनमा सहभागी हुन आज बिहान कम्बोडिया पुगेका हुन्। उनलाई नोमपेन्ह अन्तर्राष्ट्रिय विमानस्थलमा कम्बोडियाका सांसदले स्वागत गरेका छन्। 11 गतेसम्म कम्बोडियाको राजधानी नोमपेन्हमा आयोजना हुने सम्मेलनको पूर्ण सत्रमा सहभागी हुन 5 सदस्यीय संसदीय प्रतिनिधि मण्डल सहित सभामुख घिमिरे शुक्रबार साँझ त्यसतर्फ प्रस्थान गरेका थिए। उनले नेपालले शान्ति प्रक्रियामा गरेको प्रगति सम्मेलन मार्फत अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनेछन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको छ। लामिछाने सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जिल्ला अदालतबाट शुक्रबार प्रहरीले पक्राउ अनुमति लिएको हो। चितवनको सहारा चितवन सहकारीका पीडितहरूले लामिछाने र छविलाल जोशी सहितका 10 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिएका छन्। पूरक जाहेरी दर्तापछि प्रारम्भिक अनुसन्धानपछि प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएको हो। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10,80,18,151 रुपैयाँ गएको देखिएको छ। लामिछाने र जोशी गोर्खा मिडियाका सञ्चालक थिए। अन्य 8 जना जीबी राईले सञ्चालन गरेका विभिन्न कम्पनीका सञ्चालक तथा सेयरधनी हुन्। अहिले लामिछाने कास्की हिरासतमा छन्। उनलाई काठमाडौँ प्रहरी र रूपन्देही प्रहरीमा पनि जाहेरी परेको थियो। यसपछि उनलाई काठमाडौँ ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले प्रदूषण गरेको भन्दै 1 लाख जरिवाना तोकेको छ। शुक्रबार गरेको जागरण सभाका कारण सडकमा फोहोर मैला सृजना गरी प्रदूषण गरेको भन्दै महानगरपालिकाले एमालेलाई 1 लाख रुपैयाँ जरिवाना तोकेको हो। महानगरपालिकाको नगर प्रहरीका निरीक्षक लीलाराज गाछाद्वारा हस्ताक्षरित एमाले केन्द्रीय कार्यालयलाई सम्बोधन गरेर लेखिएको पत्रमा कानून बमोजिम 1 लाख रुपैयाँ जरिवाना तोकिएको उल्लेख छ। सरकारको नेतृत्वमा रहेको दल नेकपा एमाले शुक्रबार काठमाडौँ उपत्यका स्थित प्रदर्शन तथा दरबारमार्ग स्थित सडकमा जागरण सभा आयोजना गरेको थियो। सभा सकिए लगतै काठमाडौँ महानगरपालिकाले जागरण सभाका कारण सार्वजनिक स्थान सडकमा फोहोर मैला भएको र त्यही कारण प्रदूषण फैलाउन मद्दत पुगेको भन्दै एमालेलाई पत्राचार गरेको हो।
महानगरपालिकाले फोहोर मैला व्यवस्थापनमा ऐन विपरीत गर्नेहरूलाई यसअघि पनि जरिवाना गर्दै आएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई एमाले विरुद्ध परिचालित भएको आरोप लगाएका छन्। शुक्रबार दिउँसो एमाले काठमाडौँको दरबार मार्गमा जागरण सभा गर्ने क्रममा फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले एमालेलाई 1 लाख रुपैयाँ जरिवाना तिर्न पत्र काटेपछि महासचिव पोखरेलले उनी विरुद्ध सामाजिक सञ्जालमा आक्रोश पोखेका हुन्। जरिवानाको पत्र काटेपछि पोखरेलले सामाजिक सञ्जालमा मेयर बालेन नेकपा विरुद्ध परिचालित छन् भन्ने कुरा सभापछि सार्वजनिक गरिएको जरिवाना पर्चाबाट बुझ्न सकिने दावी गरेका हुन्। पोखरेलले कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाट भइरहेको र त्यो फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको दावी गरेका छन्। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर नगर प्रमुख शाहको निर्देशनमा प्रचार गरिएको उनको भनाइ छ। बालेनको ध्यान सरसफाईमा होइन, जरिवानाको स्टन्टबाजीमा रहेको समेत पोखरेलले उल्लेख गरेका छन्। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचनका लागि आवश्यक पर्ने मतपत्रका नमुना सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याका आधारमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेका चिन्ह निर्वाचन चिन्ह मार्फत समावेश गरी मतपत्र तयार गरिएको आयोगले जनाएको छ। स्वीकृत डिजाइन बमोजिम प्रत्येक पदका लागि छुट्टा छुट्टै मतपत्र रहेका छन्। उक्त नमुना मतपत्रका आधारमा राजनीतिक दल तथा उम्मेद्वारले प्रचार प्रसार एवं मतदाता शिक्षा अभियान सञ्चालन गर्न सक्ने आयोगले जनाएको छ। यसबीच निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका क्रममा 10वटा भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्देशन दिएको छ। उपनिर्वाचनको प्रचार प्रसारका क्रममा आचार संहिता विपरीतका छुटपुट घटना भएका प्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले झण्डा र प्रचार प्रसारका सामग्री, पर्चा, साइनबोर्डको आकार, साइज, रङ तोकेको भन्दा फरक नपार्न निर्देशन दिएको हो। प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लू साइनबोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन नगर्न पनि आयोगले सूचित गराएको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तह उपनिर्वाचनको प्रचार प्रसार गर्ने क्रममा आजबाट घरदैलो अभियान सुरु गरेको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन लक्षित दलहरूले प्रचार प्रसारलाई तीव्र बनाइरहेका बेला रासोपाले पनि घरदैलो लगायत रचनात्मक विरोध सुरु गरेको जानकारी दिएको हो। पार्टी सभापति रवि लामिछानेलाई राज्यबाट प्रतिशोध साधिएको भन्दै जनतालाई बुझाउनुका साथै उपनिर्वाचनको प्रचार एकैसाथ थालिएको पार्टीले जनाएको छ। रासोपाले यसअघि सहकारी प्रकरणमा लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान हुनुपर्ने माग राखी आजदेखि सडक प्रदर्शन गर्ने निर्णय गरेको थियो। तर प्रदर्शन गर्न नहुने बरु रचनात्मक आन्दोलनमा लाग्नुपर्ने आवाज नेताहरूले उठाएपछि रासोपाले उपनिर्वाचन लक्षित घरदैलो अभियान थालेको हो। अमेरिकाको भर्जिनिया च्यान्टिली नजिकै भएको एउटा भयानक कार दुर्घटनामा परी दुईजना नेपालीको मृत्यु भएको छ। दुर्घटनामा ज्यान गुमाउने एकजना रुकुम जिल्लाको आठफेसकोट नगरपालिका 7 का सुरेश केसी र बर्दियाका विवेक सुवेदी रहेका छन्। नोभेम्बर 22 तारिक बिहान 12:30 बजे भएको उक्त दुर्घटनामा एक अर्का नेपाली घाइते भएका छन्। घाइते हुनेमा काठमाडौँका मेहुल श्रेष्ठ रहेका छन्। उनी अहिले अस्पतालमा उपचाररत छन्। कार चालक 30 वर्षीय नेपाली विजय तामाङ भने सुरक्षित छन्। उनलाई दुईजनाको हत्या अभियोगमा लाउडाउन काउन्टी सेरिफ कार्यालयले मुद्दा चलाउने तयारी गरेको छ।
NRNA भर्जिनियाका अध्यक्ष विशाल कार्कीले परिवारजन र स्थानीय लाउडाउ काउन्टी सेरिफ कार्यालयसँग सम्पर्क गरेर कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गर्ने बताएका छन्। लाउडाउन काउन्टी पार्कवे र ताल सेडार पार्कवे नजिक दुर्घटना हुने समयमा चालकले अत्याधिक मदिरा सेवन गरेको प्रहरीको भनाइ छ। अत्याधिक गतिमा चलाइएको उक्त कार नियन्त्रण गुमेपछि सडकबाट बाहिर पुगी रुखहरूमा ठोकिएको बताइएको छ। धरहरा चढ्न विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले 50% छुट पाउने भएका छन्। धरहरा व्यवस्थित रूपमा शुल्क सहित सञ्चालन हुँदा अन्यलाई प्रति व्यक्ति 200 रुपैयाँ शुल्क तोकिएको छ। तर विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएकाले त्यसमा छुट पाउने व्यवस्था सहरी विकास मन्त्रालयले गरेको हो। यसअघि परीक्षणका रूपमा निशुल्क धरहरा खुल्ला गरिएको थियो। अब सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपैयाँ शुल्क तोकिएको छ। त्यस्तै धरहरामा पार्किङ गर्दा मन्त्रालयले 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपैयाँ र 2 पाङ्ग्रेलाई 10 रुपैयाँ तोकेको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपैयाँ तोकिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। त्यस्तै धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपैयाँ तय भएको छ। कर्णाली र लुम्बिनी प्रदेशका जनप्रतिनिधि, किसान, उद्योगी व्यवसायीबीच कृषि उत्पादनको बजारीकरणबारे दैलेखमा छलफल भएको छ। कर्णाली प्रदेशका भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले कर्णाली प्रदेश र लुम्बिनी प्रदेशलाई कृषि क्षेत्रमा जोड्ने विषयमा छलफल गरेका हुन्। सो क्रममा उनले कर्णालीका सुर्खेत, दैलेख, जुम्ला लगायतका जिल्लाका किसानले उत्पादन गरेका कृषि उपजहरू बजारमा पुर्याउन सहयोग गर्ने बताए। नारायण नगरपालिका दैलेखका नगर प्रमुख लोमन शर्माले कर्णालीको उत्पादनलाई लुम्बिनीसँग जोड्न स्पष्ट नीति निर्माण गरिदिने, संकलन केन्द्र निर्माण गर्ने, एक वडा एक उत्पादनमा जोड दिँदै बाहिरी जिल्लाका सम्भावना भएका उत्पादनलाई बढी उत्पादन गर्न जोड दिने बताए। बुटौल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष खेमबहादुर हमालले कर्णालीका अर्गानिक उत्पादनको रूपन्देहीको बुटौल भैरवामा मात्र माग नभई भैरहवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भएकोले विश्व बजारमा पनि माग रहेको जानकारी दिए। कार्यक्रममा रूपन्देही, बाँके, दैलेख, सुर्खेत, हुम्ला लगायतका उद्यमी व्यवसायीहरूसँग कर्णालीको कृषि क्षेत्रमा गर्न सकिने उत्पादन र त्यसको बजारीकरण लगायतका विषयमा छलफल भएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले परिवर्तनको आशय अनुरूप कर्मचारीलाई कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। बाँकेमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले नीति बनाउँदा र नियमन गर्दा परिवर्तनको उद्देश्य अनुसार बनाउन मन्त्रालय लागिरहेको उल्लेख गरेका हुन्। मन्त्री अधिकारीले विधिमा चल्ने र विधिको शासन लागू गर्ने जिम्मेवारी बोकेका कर्मचारीले स्वार्थ राखेर काम गर्न नहुने प्रश्न पारे।
थोरै मात्रामा पहिला र अहिलेका कुरालाई हेरियो भने पहिला त हामीले मिलेन, अप्ठ्यारो पर्यो, जनताका सबै समस्याहरू हल गर्न सकिएन अनि आवश्यकता बोध पनि अनुसार हुन सकेन भनेर हामीले परिवर्तन गरेका हौँ। परिवर्तन गरिसकेपछि तपाईँ हामी अनि हिजोको कुरा टेकेर काम गर्यौँ भने त्यो परिवर्तनको अनुमति हुँदैन। त्यसकारण हामी पनि नियम बनाउँदा पनि हामीले काम गर्दा पनि परिवर्तनको उद्देश्य जो छोएर काम गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, अहिले कतिपय कामहरू गर्दाखेरि केही जटिलताहरू देखा परेका छन्।
मन्त्री अधिकारीले आवश्यक ऐन कानून निर्माण गर्ने उल्लेख गर्दै जनताले अनुभूत गर्ने गरी ऐन कानून निर्माण र कार्य सम्पादन हुनुपर्नेमा जोड दिए। कार्यक्रममा प्रतिनिधि सभा सदस्य दीपा शर्मा, भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शिवप्रसाद रेग्मी, नेपालगञ्ज उपमहानगर प्रमुख प्रशान्त विष्टले अव्यवस्थित बसोबास, भूमिहीन तथा सुकुम्बासीका समस्या स्थायी रूपमा समाधान गर्न सरकारले पहल गर्नुपर्ने बताए। यसैबीच नेकपा एमाले बाँकेले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मन्त्री अधिकारीले भ्रममा नलागी तथ्यका आधारमा भावनात्मक एकताका साथ देश र जनताको सेवामा समर्पित हुनुपर्नेमा जोड दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओली मंसिर 17 गते चीन भ्रमणमा जाने निश्चित।
Chinese ambassador
सत्ता साझेदार बीआरआई मार्फत चीनबाट ऋण नलिने पक्षमा।
And China provide economic benefit to Beijing.
छिमेकीसँगै अन्तर्राष्ट्रिय समुदायसँग मैत्रीपूर्ण सम्बन्ध राखेर अघि बढ्ने उप प्रधानमन्त्री सिंहको भनाई। चीनसँग सम्बन्ध ऐतिहासिक।
त्यो चाहिँ बढोस् भन्ने चाहिँ कामना गर्दै।
कर्णालीका उत्पादनको बजारीकरण, कर्णाली र लुम्बिनीका जनप्रतिनिधि र उद्योगीको चासो। कृषि उपजमा सहयोग बढाउने सरकारको आश्वासन। र नेत्रहीन क्रिकेट T20 विश्वकप क्रिकेट आजदेखि पाकिस्तानमा सुरु। नेपाल सहितका 5 देश उपाधिका लागि प्रतिस्पर्धामा। अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला स्तरमा अन्तर्क्रिया सरकारवाला निकायबीच अन्तर्क्रिया गरेको छ। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेलले पछिल्लो समयमा अख्तियारसँग डराउने भाष्य निर्माण भएको भन्दै सही नियतले काम गर्दा कसैसँग डराउनु नपर्ने बताए। उनले अख्तियारमा उजुरी पर्दैमा विकास निर्माणका कामहरू रोक्ने गरेको भन्दै त्यसो नगर्न आग्रह समेत गरेका छन्। अख्तियारले गुल्मीमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी जिल्ला स्तरीय अन्तर्क्रिया गरेको हो। पछिल्लो समयमा स्थानीय तहमा उजुरीको संख्या बढ्दै जान थालेसँगै स्थानीय तह र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बीचको दूरी कम गर्ने उद्देश्यले गुल्मीमा जिल्ला स्तरीय कार्यक्रम गरिएको हो। अख्तियार बुटौल कार्यालयमा चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा जिल्लाका 60वटा उजुरी दर्ता भएका छन्। उजुरीमध्ये 35वटा फर्स्यौट भएको र बाँकी 25वटा उजुरी छानबिनकै क्रममा रहेको बताइएको छ। राष्ट्रिय कर दिवस सप्ताहको अवसरमा गुल्मीमा उत्कृष्ट करदाताहरूलाई सम्मानित गरिएको छ। 13औं राष्ट्रिय कर दिवस तथा कर सप्ताह 2081 को अवसरमा 15 जना करदाताहरू सम्मानित बनेका हुन्। उनीहरूलाई लुम्बिनी प्रदेश सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले सदरमुकाम तमघासमा एक कार्यक्रमका बीच सम्मान गरेका हुन्। करदाता सेवा कार्यालय गुल्मीले जिल्लामा रहेका सम्पूर्ण व्यवसाय मध्ये सबैभन्दा बढी आयकर तिर्ने करदाता अर्जुन बिल्डर्सका एन्ड कन्स्ट्रक्सनका सञ्चालक लक्ष्मी खनाललाई उत्कृष्ट करदाताको रूपमा सम्मान गरिएको थियो। उनले आर्थिक वर्ष 2079-80मा 25,36,317 रुपैयाँ बराबरको आयकर तिरेकी छन्। कार्यक्रममा मन्त्री पन्थीले पछिल्लो समयमा नागरिकहरूमा कर तिर्ने बानीको विकास भएको भन्दै यसबाट देशको आर्थिक मेरुदण्डको मुख्य आधार निर्माण हुने बताए। कार्यक्रममा व्यवसायीहरूले आर्थिक मन्दीका कारण व्यवसायीहरू सञ्चालनमा समस्या भएको, समयमा काम सम्पन्न गरे पनि सरकारले समयमा रकम भुक्तानी गर्न नसकेका कारण व्यवसायीहरू थप समस्यामा पर्दै गएको गुनासो व्यक्त गरे। कर सप्ताहमा आयोजित वक्तृत्व कला प्रतियोगितामा आकृति अर्याल प्रथम भएकी छिन्। नरदेवी श्वेतकालीन अजिमाको बुधबारबाट सुरु भएको 12 वर्षे देवी नाच शनिबार सकिँदैछ। श्वेतकाली अजिमा भगवतीको आराधना गर्नाले सुख समृद्धि र मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ।
हनुमान ढोका परिसरको डबलीमा उपस्थित छौँ र यहाँ बुधबारदेखि नेतभुलु अजिमा अर्थात् नरदेवी नाचको 12 वर्षे नाचको नचाउने पालो हनुमान ढोकामा रहेको छ र यसमा 12 देवगणका साथसाथै विभिन्न नृत्यहरू पनि हुनेछन् र एउटा ऐतिहासिक नाच 12 वर्षपछि यहाँ देखाइएको छ। हरेक 12 वर्षमा एकपटक हुने काठमाडौँको नरदेवी मन्दिरकी देवी श्वेतकाली अजिमा वा नेटभुलु अजिमाको 12 वर्षे जात्रा परम्परागत हनुमान ढोका डबलीमा चलिरहेको छ। बुधबारबाट सुरु भएको यो जात्रा 4 दिनसम्म चल्ने र शनिबार समापन हुनेछ। यो नाच अष्टमातृकासँग सम्बन्धित नाच पनि मानिन्छ राजा अमर मल्लबाट सुरु भएको यो पर्व जनताको सुरक्षा र राज्यको सुरक्षाको कामना गरी मनाइने चलन छ।
यो श्वेतकाली देवी नाच भनेको यो अष्टमातृकासँग सम्बन्धित छ। यो हाम्रो श्वेतकाली अष्टमातृका मध्ये एक मातृका हो। यसको परम्परा भनेको अमर मल्लले कायम गरेको हो। अमर मल्लको पालादेखि नै यो देवी नाच प्रस्तुत हुँदै आइरहेको हो। यो प्रत्यक्ष रूपमा चाहिँ राज्यसँग सम्बन्धित देवी हो र 7 र 8मा नचाएपछि 8 गते साँझतिर समापन गरिकन देवी फेरि यही घरमा फिर्ती प्रस्थान हुने हाम्रो कार्यक्रम रहेको छ।
12 वर्षसम्म चल्ने यो जात्रामा ख्वापा वा मुखौटा लगाएका देवगणहरूले परम्परागत र तान्त्रिक नृत्य गरेर मनाइन्छ। विभिन्न ऐतिहासिक बाजा र पोङ्गाहरूको तालमा देवी र देवताहरू आफ्नो नाच देखाउँछन् र वार्षिक नृत्यमा 12 देवताको रूपमा देवी र देवताहरू समावेश हुने गर्दछन्। यो जात्राको मुख्य आकर्षण दैत्यलाई वध गर्नु हो। नरदेवी श्री श्वेतकाली संरक्षण तथा व्यवस्थापन समाजले स्थानीय महर्जन र तुलाधर समुदायको सहकार्यमा चलाइरहेको परम्परालाई जोगाउँदै यस नाचको रेखदेख र आयोजना गर्दै आएको छ। लोक उद्धारका लागि चस्वा फूलबाट नरदेवी निस्किएको भन्ने किंवदन्ती पनि रहेको छ। देवीलाई समस्त देशको मानिसलाई उद्धार गर्ने देवी भएर नरदेवी भनिएको बताइन्छ। शुक्रबारबाट काल भैरवको अगाडिको डबलीमा सोही नाच देखाउने प्रचलन रहेको छ र सोही नाच 4 दिनसम्म चल्नेछ र शनिबारको दिन समापन हुनेछ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ खिरो स्थापित, हनुमान ढोका, काठमाडौँ।
नेपाल र नेपालीको कला संस्कृतिलाई जीवन्तता राख्न महत्त्वपूर्ण भूमिका खेल्ने गन्धर्व जातिको पेशा सङ्कटमा परेको छ। पुस्तौं पुस्तादेखि सारङ्गीको लयमा नेपालमा गाइने लोकसङ्गीतलाई गाउँ सहरमा गाउँदै हिँड्ने गन्धर्व जातिको पेशा सङ्कटमा परेपछि धरानमा त्यसको संरक्षण पहल थालिएको छ। भोजपुर जरायो टारका तेजेन्द्र गन्धर्वले पुर्ख्यौली पेसालाई निरन्तरता दिँदै पूर्वी नेपालमा सक्रिय रहेका छन्।
नेपाली गीत सङ्गीत कला संस्कृतिप्रतिको कुनै लगानी नै छैन भन्दा हुन्छ, किनभने हामी जस्तो सारङ्गी, मादल, बाँसुरी, लोकसङ्गीत गाउँ बस्तीको कुना कन्तराको गीत सङ्गीतहरू जहाँ हाम्रो बाबुबाजेले गाउनु भएको थियो त्यो गीत सङ्गीतहरू गाएर हिँड्ने मान्छेलाई आजसम्म सरकारको केही पनि छैन।
उहाँहरूको यो संस्कृति चाहिँ लोप हुँदै गइरहेछ। यस्ता युवाहरूलाई चाहिँ उहाँहरूले प्रशिक्षित गर्ने अथवा स्थानीय सरकारले र त्यो स्थानीय ठाउँमा बसोबास गर्ने मानिसहरूलाई चाहिँ यस्ता खालका सङ्गीत भएका मानिसहरूलाई चाहिँ बोलाएर यस खालको तालिम दिने गऱ्यो भनेदेखि यो भनौँ न नेपालको इतिहास, नेपालको चाहिँ पौराणिक कुराहरूको चाहिँ जगेर्ना गर्न सकिने हुन्थ्यो।
तेजेन्द्र अहिले पनि गाउँ सहरका चोक चोक, गल्ली गल्ली, मठ मन्दिर तथा भिडभाड हुने क्षेत्रमा गएर सर्वसाधारणलाई सारङ्गीको धुनसँगै गीत प्रस्तुत गर्दै हिँड्ने गर्दछन्। उनीसँगै सारङ्गी रेट्दै हिँड्ने शिव गन्धर्व पनि हालै प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरका सारङ्गीका पात्रकै जस्तो दुःख आफूहरूको रहेको बताउँछन्।
र म पहिला अब स्कुल 2-3 कक्षामा पढ्दा पढ्दै बाबुबाजेले के भन्नुहुन्थ्यो, ए पढेर केही कामै छैन, सारङ्गी रेट खाने माम भन्थे। बाबुहरूले सँगै डोराएर गीत गाउन लिएर हिँडाउँथे। तर अब त्यो ढङ्गले होइन, अब आउँदो पिँढीलाई चाहिँ पढाउनु पर्छ, केही कुछ बनाउनु पर्छ, देशको एउटा खम्बा दरिलो बनाउन सक्ने हामीले योग्य बनाउनु पर्छ। हामीले गीत गाएर हिँडे तापनि हाम्रो छोराछोरीलाई चाहिँ राम्रो भविष्य, उज्जवल भविष्य दिन सक्यौँ भने हाम्रो एउटा बाबुआमाको पहिचान पनि रहन्छ।
कुनै बेला देश विदेशमा भएका घटनालाई सारङ्गी मार्फत लय हालेर घटनाको विस्तृत जानकारी दिने गन्धर्व जातिलाई सूचनाको संवाहकको रूपमा लिने गरिएको थियो। करिब 7000 जनसङ्ख्या भएको गन्धर्व जातिलाई राज्यबाट कुनै प्रकारको सहुलियतसँगै पेसा संरक्षणका कुरामा कुनै ध्यान नदिएको गुनासो गन्धर्वहरूको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले जिल्ला प्रशासन कार्यालय महोत्तरीका नायब सुब्बा अशोक यादवलाई 20,000 रुपैयाँ घुससहित पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीको मुद्दा शाखामा कार्यरत नायब सुब्बा यादवलाई आयोगको टोलीले 20,000 घुस लिइरहेको अवस्थामा पक्राउ गरेको हो। सवारी ज्यान मुद्दामा सवारी धनीले जम्मा गरेको क्रिया खर्च रकम मृतकको हकवालाले पटक पटक माग्न जाँदा यादवले घुस मागेको बेहोरा सहित निवेदन आयोगमा दिएका थिए। उजुरी आएपछि शुक्रबार आयोगबाट खटेको टोलीले यादवलाई सवारी ज्यान मुद्दामा मृत्यु भएका परिवारबाट लिएको घुससहित पक्राउ गरेको हो। पक्राउ परेका यादवमाथि मुद्दा चलाउन कागजात तयार पारिरहेको अख्तियारको बर्दिवास कार्यालयले जनाएको छ। जलवायु वित्तको सम्मेलनको रूपमा हेरिएको विश्व जलवायु सम्मेलन कोप 29 को नयाँ सामूहिक वित्तीय लक्ष्य निर्धारण गर्न असफल भएको छ। जलवायु कार्यका लागि सन् 2025 देखि 2035 सम्मका लागि नयाँ लक्ष्य निर्धारण सम्बन्धी प्रस्तावमा आएको 250 बिलियन अमेरिकी डलरको रकममा अल्पविकसित राष्ट्रले असहमति जनाएपछि वित्तमा सहमति सकिरहेको छैन। कोपमा हाल नेपालको प्रतिनिधि टोलीको नेतृत्व गरेका वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख सिन्धु प्रसाद ढुङ्गानाले सम्मेलनका केही निर्णयहरू नेपालको पक्षमा भएको भए पनि समग्र एलडीसी समूहहरूका तर्फबाट जलवायु वित्तको रकम समय सापेक्ष नहुनु दुखद भएको बताउँछन्।
धनी राष्ट्रहरूले परिचालन गर्ने, त्यो चाहिँ प्राइभेट तथा पब्लिक सोर्सबाट परिचालन गर्ने भन्ने पनि टेक्स्टमा परेको छ। तर त्यसमा एउटा प्रश्न हुनुपर्ने कुरो के छ भने 2035 सम्ममा भन्ने जुन भाषा छ त्यो भाषामा चाहिँ 2026 देखि 35 सम्म लगातार वर्षको 250 बिलियन हुनुपर्छ भन्ने कुरा चाहिँ भयो भने त्यो एक हदसम्म सकारात्मक हुन्छ। तर 2035 भनेको 34 पछाडि गएर 250 पुर्याउने, अहिले चाहिँ अलिअलि गर्दै जाने भन्न खोज्या हो भने त्यसले चाहिँ हामीले भने जस्तो आशातीत सफलता हुँदैन।
सम्मेलनमा सहभागी जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले जलवायु वित्तको नयाँ लक्ष्य निर्धारणमा धनी देशहरूको प्रतिबद्धता समय सापेक्ष नभेटिएपछि सम्मेलन निर्णयमा पुग्न नसकेको जानकारी दिए।
न्यू कलेक्टिभ क्वान्टिफाइड गोल भन्नुको अर्थ वित्तको लागि नयाँ लक्ष्य निर्धारण गर्ने, नयाँ क्वान्टम निर्धारण गर्ने, नयाँ कति हो त परिणाम कति हो भनेर चाहिँ निर्धारण गर्ने विषय भएको हुनाले नयाँ निर्धारण गर्नको लागि त कमिटमेन्ट चाहियो। कमिटमेन्ट चाहिँ धनी देशहरूबाट मात्रै हुन्छ। धनी देशहरूले चाहिँ आनाकानी गरेको अवस्था हुँदाखेरि चाहिँ आजको मितिसम्म पनि आनाकानी नै भइराखेको छ। हिजोसम्म चाहिँ त्यसलाई त्यो कति हो त्यसको परिणाम भनेर ब्राकेटमा राखेको अवस्था थियो। भनेपछि त्यो ब्राकेट राखेकै अवस्थालाई पनि चाहिँ हामीले पछिल्लो समयमा चाहिँ 250 बिलियन प्रति वर्ष परिचालन गर्ने भनेर आयो टेक्स्टमा, नयाँ आएको टेक्स्टमा त्यो परिचालन गर्ने कुरा पनि चाहिँ त्यति स्पष्ट नभएको।
प्रतिवेदनमा परेको विषयले जलवायु परिवर्तनमा नेपालले हिमाल बचाउन गरेको मेहनतले सार्थकता पाएको छ। आगामी दिनमा हिमाल संरक्षणमा नेपालले विश्व मञ्चमा प्रभावकारी उपस्थिति दिन सक्ने जलवायु महाशाखा प्रमुख ढुङ्गानाले बताए। यस्तै नेपालले उठाएको हानि नोक्सानी कोषले प्राप्त गर्ने विषयमा पनि प्रगति भएको छ। राष्ट्रसङ्घीय निकाय एनएफसीसीले 2 वर्ष लगाएर तयार पारेको जलवायु वित्तमा नयाँ सामूहिक परिमाणित लक्ष्य एनसीक्यूजी को शुक्रबार सार्वजनिक भएको मस्यौदामा 250 बिलियन डलर प्रस्ताव गरिएपछि गरिब मुलुकहरू आक्रोशित बनेका छन्। नेपाल अल्पविकसित राष्ट्रहरूको समूह एलडीसी को तर्फबाट जलवायु अनुकूलन कोषको सदस्यको रूपमा पुनः मनोनयन भएको छ। अजरबैजानको बाकुमा जारी जलवायु सम्मेलनको क्रममा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको व्यवस्था अनुसार अनुकूलन कोषको बोर्ड सदस्यमा वन तथा वातावरण मन्त्रालयका उपसचिव नरेश शर्मा मनोनित भएका हुन्। मनोनयनपछि शर्माले नेपाललाई अनुकूलन कोषमा पहुँच विस्तार गर्न र कार्यक्रम स्वीकृत गरी बजेट ल्याउन सहजीकरण हुने बताए।
यसैको सिलसिलामा अनुकूलन क्रियाकलापमा हामीले पहिला पनि सञ्चालन गर्नको लागि एडप्टेसन फन्ड बोर्डबाट हामीले एउटा चाहिँ वर्ल्ड फुड प्रोग्राम मार्फत नेपालमा चाहिँ कर्णाली क्षेत्रमा काम गर्नको लागि चाहिँ बजेट र कार्यक्रम स्वीकृत गराएर प्राप्त गरेका थियौँ भने आगामी वर्ष फेरि पनि नेपालमा अहिले प्रकृति संरक्षण कोष मार्फत पनि हामीले बजेट र कार्यक्रम लिएर आएर अनुकूलनका क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ।
शर्माले यसअघि पनि सन् 2022 देखि 2024 सम्मका लागि बोर्ड सदस्यको रूपमा काम गरिसकेका छन्। तापक्रम वृद्धि र जलवायु परिवर्तनका कारण हिमाली जिल्ला मुस्ताङको जनजीवनमा असर देखिन थालेको छ।
पानीका मुहान सुक्ने, बेसिजनमा हिउँ पर्ने, अत्याधिक पानी पर्ने, हिउँ पहिरो आउने, जलवायुजन्य विपदका कारण भौतिक संरचनाहरूमा क्षति पुग्ने, माटोले बनेका ऐतिहासिक महत्वका गुम्बा तथा दरबारको छानो चुहिने, पर्खाल भत्कने जस्ता समस्या देखिएको छ। मुहान सुकेर मानिस र गाई बस्तुलाई खुवाउने तथा खेतीबालीमा सिंचाई गर्ने पानीको अभाव भएपछि लोघेकर दामोदर कुण्ड गाउँपालिकाको ध्या र लोमान्थाङ गाउँपालिकाको समजुङका बासिन्दाले आन्तरिक बसाइसराई गरेका छन्।
र चाहिँ नि सार्नुपर्ने स्थिति भएको हाम्रो सपना पुरानो गाउँमा सिँचाइको र खानेपानीको अभावले गर्दा अब वर्षेनी पानी सुक्न गयो। त्यो भएर चाहिँ त्यहाँ बस्ती नरहने स्थिति भएर चाहिँ यहाँ हाम्रो आन्तरिक बसाइसराई यो धेरै थुङ्जु भन्ने ठाउँमा नै सार्नुपर्ने बाध्यता नै भयो।
धौलागिरी हिम श्रृङ्खलामा पर्ने मानापाथी हिमालबाट पछिल्लो 5 वर्ष यता 3 पटक हिउँ पहिरो खसेको छ। 2080 साउनको अन्तिम साता कागखोलामा आएको बाढीले कागबेनीको बस्तीलाई तहस नहस बनाएको थियो। मुस्ताङमा लामखुट्टेको टोकाइबाट सर्ने रोगका बिरामी देखिन थालेका छन्। तल्लो क्षेत्रमा स्याउ खेती हुन छाडेको र माथिल्लो क्षेत्रमा स्याउ उत्पादन राम्रो हुन थालेको छ। चरन क्षेत्रमा घाँस कम उम्रने र विषालु घाँस उम्रन थालेपछि चौरी गाई, लुलु गाई, फेडा च्याङ्रा पालनमा समस्या देखिएको छ। कालीगण्डकी नदीमा गेगब्रान थुप्रिएर बस्तीहरूमा कटानको जोखिम बढाएको छ। देशलाई नशामुक्त घोषणा गर्न माग गर्दै भगवती मानव कल्याण संगठनले काठमाडौँ उपत्यका स्तरीय नशामुक्ति जनजागरण पदयात्रा गरेको छ। ललितपुरका विभिन्न स्थानमा नशामुक्त नेपाल समृद्ध नेपालको मूल नारासहित संगठनले पदयात्रा गरेको हो। पदयात्राको माध्यमबाट 3 तहका जनप्रतिनिधि एवं सरकारवाला निकायलाई ज्ञापन मार्फत देशलाई नशामुक्त घोषित गर्न खबरदारी गर्ने अभियानका अन्तर्राष्ट्रिय अभियन्ता सिद्धाश्रम रत्न अजय अवस्थीले जानकारी दिए।
बनाना है तो वहाँ के युवाओं को नशा मुक्त करना ही होगा, इसके अलावा कोई और कोई रास्ता नहीं है। उसी को लेकर लगातार ये जनजागरण पदयात्रा चल रही है। ये तीसरा चरण था नेपाल में और बहुत ही अच्छी पदयात्रा रही। इसके लिए मैं भगवती मानव कल्याण संगठन शाखा नेपाल को, खासकर ललितपुर को मैं बहुत ही बहुत बधाई और शुभकामनाएं देता हूँ। आपकी ये आवाज, ये चेतना तरंगे, गुरु जी का आशीर्वाद निश्चित रूप से एक दिन ऐसा खड़ा होगा।
यस्तै संगठनकी सचिव डाक्टर मिनु सिगदेलले शक्ति चेतना जनजागरण शिविर, योग, ध्यान, प्राणायाम लगायत अष्टाङ्ग योगका क्रमबाट उल्लेखनीय संख्यामा युवाहरूको जीवनमा परिवर्तन आएको बताइन्।
अहिले हाम्रो भगवती मानव कल्याण सङ्गठनले नशामुक्त अभियानको तेस्रो चरणको कार्य गर्दैछ र 16 वर्ष, विगत 16 वर्षदेखि हामी यो नशामुक्त अभियानमा लागिराखेका छौँ र पदयात्रा र्याली चाहिँ यो तेस्रो चरणको हो।
संगठनले नशामुक्त नेपाल समृद्ध नेपालको देशव्यापी अभियान अन्तर्गत आध्यात्मिक अनुष्ठान, पदयात्रा, सचेतना र खबरदारीका विविध कार्यक्रमको आयोजना गर्दै आएको छ। संगठनले विगत 16 वर्षदेखि नशामुक्ति अभियानमा सक्रिय रूपमा कार्य गर्दै आएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। सप्तरी जिल्लामा बालविवाह मुक्त घोषणा कार्यक्रम गर्ने होडबाजी चलेको छ। छिन्नमस्ता गाउँपालिकाका वडादेखि पालिकासम्मलाई बालविवाह मुक्त घोषणा कार्यक्रम तामझामका साथ गरी दात्री निकायले पठाएको पैसा बालविवाह उन्मूलन भन्दा पनि अनुचित कार्यमा खर्च गरेर दुरुपयोग गरेको पाइएको छ।
प्रसङ्ग हो छिन्नमस्ता गाउँपालिकालाई बाल विवाह मुक्त घोषणा गर्ने कार्यक्रमको। यति बेला छिन्नमस्ता गाउँपालिकामा बाल विवाह मुक्त घोषणा गर्ने कार्यक्रमको होड चलेको छ। छिन्नमस्ता गाउँपालिकाका स्थानीय जनतालाई विभिन्न तामझामका साथ बाल विवाह मुक्त घोषणा कार्यक्रममा बोलाई ठग्ने काम भइरहेको छ।
मलाई के लाग्छ भने यो बाल विवाह मुक्त भनेको अब संविधानमै जुन कुरा संवैधानिक रूपमै आइसकेको हुनाले पहिला त 18 वर्ष पछि 20 वर्ष गरिसकेपछि त एक हिसाबले संवैधानिक रूपमा राज्यले नै यसलाई चाहिँ तोकिसकेपछि अब मुक्त गर्ने कुरामा अब यहाँका स्थानीय प्रशासन या स्थानीय सरकारले चाहिँ यसमा आफ्नो अग्रसरता देखाएर त्यसमा कार्यान्वयन पक्षमा जानुपर्ने मैले देखेको छु।
सहयोगी संस्था सेभ the Saptari र सेभ the चिल्ड्रेनले बाल विवाह मुक्त घोषणा कार्यक्रम संविधान विपरीत भएमा यस्ता कार्यक्रमहरूलाई अविलम्ब रोक्ने प्रतिबद्धता जाहेर गरेका छन्।
फौजदारी संहिता 2074 को दफा 173 मा बालविवाह गर्न नहुने भनेर प्रष्ट व्यवस्था गरेको छ। अब यसमा खास गरी विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले पनि विवाह गर्नु वा गराउनु हुँदैन भनेर भनिएको छ। र यदि त्यसरी 20 वर्ष नपुगिकन विवाह गरेको वा गराइयो भने उक्त विवाह स्वतः बदर हुनेछ भन्ने व्यवस्था पनि यो दफा 173 मै छ।
बाल विवाह मुक्त देशै भइसकेको अवस्था छ। यति बेला गाउँपालिकाहरूमा दात्री निकायको पैसा अनियमित रूपमा खर्च गरेर बाल विवाह मुक्त घोषणा कार्यक्रमहरू भइराखेको छ।
यस्तै प्रावधान भएकै कारणले गर्दा, किनभने अहिलेसम्म त्यो गाउँपालिकाले त्यो डिक्लेरेसन गर्नुपर्ने बालविवाह मुक्त, त्यसको पछाडि हामीले उहाँहरूलाई सहयोग गर्दैछौँ। कानुनमा त्यस्तो छैन भने हामी त्यसलाई इमिडिएटली रोक्ने प्रयास गर्छौँ। हाम्रो तर्फबाट त्यस्तो कुनै किसिमको सहयोग हुँदैन।
यसअघि पनि दात्री निकायले हनुमाननगर कंकालिनीमा राहतका नाममा दिइएका रकम अनियमितता भएको पाइएको छ। यस सम्बन्धमा सम्बन्धित निकायले ध्यान जान आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। नवलपरासीको गैडाकोट स्थित नारायणी नदी किनारमा जारी दोस्रो संस्करणको गण्डकी प्रदेश महोत्सवको शुक्रबार 8000 बढी दर्शकले अवलोकन गरेका छन्। महोत्सव आयोजक संस्था नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेशका अध्यक्ष महोत्सव मूल समिति संयोजक अमृत भट्टचनले महोत्सवमा दर्शकहरूको आकर्षण थपिँदै गएको बताए। दोस्रो संस्करणको यस महोत्सवमा नेपालमै पहिलो पटक अन्डरवाटर फिस टनेल राखिएका कारण समेत दर्शकहरूको संख्या बढेको जनाएको छ। महोत्सवमा आज दर्शकहरूको संख्या अत्यधिक हुन सक्ने भन्दै सोही अनुसारको व्यवस्थापन गरिएको छ। कार्तिक 26 देखि सञ्चालन भएको महोत्सवले गण्डकी प्रदेशकै सम्भावनाहरूको खोजी गर्ने र प्रदेशलाई पर्यटनको पूर्वाधारसँग जोड्ने उद्देश्य रहेको छ। मङ्सिर 10 गतेसम्म सञ्चालन हुने दोस्रो संस्करणको यस महोत्सवमा औद्योगिक तथा व्यापार मेला, हस्तकला मेला, कृषि मेला, पुष्प मेला, अटो मेला, सूचना तथा प्रविधिहरूको प्रदर्शनी, दैनिक उपभोग्य वस्तु तथा घरायसी सामानहरू, लत्ता कपडा, श्रृङ्गारका सामान लगायतका 300 भन्दा बढी स्टलहरू रहेका छन्। 1 करोड 30 लाख रुपैयाँ भन्दा बढीको आर्थिक कारोबार हुने लक्ष्य राखिएको महोत्सव प्रवेशका लागि 80 तथा विद्यार्थीको लागि 60 को टिकट एवं 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा समग्र वैदेशिक व्यापारमा सामान्य सुधार आएको छ। यस अवधिमा 5 खर्ब 13 अर्ब रुपैयाँको वस्तु तथा सेवा आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म आयात 0.17% बढेको छ। गएको आर्थिक वर्षको यही अवधिमा 5 खर्ब 12 अर्ब रुपैयाँको आयात भएको थियो। यस अवधिमा नेपालबाट 52 अर्ब 67 करोड रुपैयाँको वस्तु तथा सेवा निर्यात भएको छ। यो गएको आर्थिक वर्षको यही अवधिको तुलनामा 4.16% बढी हो। गएको आर्थिक वर्षको पहिलो 4 महिनामा नेपालले 50 अर्ब 56 करोड रुपैयाँको निर्यात गरेको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनासम्मको अवधिमा नेपालको व्यापार घाटा 0.26% घटेको छ भने नेपालको वैदेशिक व्यापार 0.53% बढेको छ। यस अवधिमा नेपालको वैदेशिक व्यापार 5 खर्ब 66 अर्ब रुपैयाँ छ। अबको पालो कृषि खबर। मुलुकबाट 14 करोड रुपैयाँ बराबरको कफी निर्यात हुँदा आयात भने झण्डै तेब्बरले बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 14 करोड 92 लाख रुपैयाँ बराबरको 89 मेट्रिक टन कफी निर्यात हुँदा बाहिरी मुलुकबाट 41 करोड 98 लाख रुपैयाँ बराबरको 443 मेट्रिक टन कफी आयात भएको छ।
यस्तै आर्थिक वर्ष 2079-80मा 13 करोड 4 लाख बराबरको 77.86 मेट्रिक टन कफी निर्यात हुँदा 32 करोड 58 लाख रुपैयाँ बराबरको 450 मेट्रिक टन आयात भएको थियो। निर्यातको तुलनामा आयात उच्च रहेको छ। कफीको खपत बढ्दै गए पनि आन्तरिक उत्पादनले बजार माग धान्न नसक्दा, कफीको उत्पादन बढ्न नसक्दा आयातित कफीले बजार धानिरहेको तथ्याङ्कले देखाएको छ। साथै कफी पारखीले विभिन्न स्वादका कफी प्रयोग गर्ने हुँदा पनि आयात बढ्दै गएको देखिन्छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार मुलुकभर 4309 हेक्टर क्षेत्रफलमा कफी खेती भई वार्षिक 501.3 मेट्रिक टन ग्रिनबिन कफी उत्पादन हुने गरेको छ। 654 हेक्टरमा नयाँ रोपण भएको छ। मुलुकमा उत्पादित कफीको 17% विदेशमा निर्यात हुने गरेको र बाँकी आन्तरिक बजारमा खपत हुने गरेको बोर्डको तथ्याङ्क छ। नेपाली कफी निर्यात गर्दा व्यवसायीले सरदर प्रति केजी 16 अमेरिकी डलर प्राप्त गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओली मंसिर 17 गते चीन भ्रमणमा जाने निश्चित। सत्ता साझेदार बीआरआई मार्फत चीनबाट ऋण नलिने पक्षमा। छिमेकीसँगै अन्तर्राष्ट्रिय समुदायसँग मैत्रीपूर्ण सम्बन्ध राखेर अघि बढ्ने उप प्रधानमन्त्री सिंहको भनाई। चीनसँग सम्बन्ध ऐतिहासिक।
त्यो चाहिँ बढोस् भन्ने चाहिँ कामना गर्दै।
कर्णालीका उत्पादनको बजारीकरण, कर्णाली र लुम्बिनीका जनप्रतिनिधि र उद्योगीको चासो। कृषि उपजमा सहयोग बढाउने सरकारको आश्वासन। र नेत्रहीन क्रिकेट T20 विश्वकप क्रिकेट आजदेखि पाकिस्तानमा सुरु। नेपाल सहितका 5 देश उपाधिका लागि प्रतिस्पर्धामा। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेत्रहीन क्रिकेट T20 विश्वकप आजदेखि पाकिस्तानमा सुरु भएको छ। उद्घाटन खेलमा आज घरेलु टोली पाकिस्तान र दक्षिण अफ्रिकाले प्रतिस्पर्धा गर्दैछन्। यस्तै नेपालले आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग खेलिरहेको छ। चौथो संस्करणको नेत्रहीन क्रिकेट T20 विश्वकप डिसेम्बर 3 तारिकसम्म चल्नेछ। खेलहरू लाहोर र मुल्तानमा हुनेछन्। नेपालले आफ्नो दोस्रो खेल नोभेम्बर 24 तारिकमा बङ्गलादेशसँग, तेस्रो खेलमा अफगानिस्तानसँग, नोभेम्बर 25 तारिकमा चौथो खेल दक्षिण अफ्रिकासँग नोभेम्बर 26 तारिकमा तथा पाँचौं खेल नोभेम्बर 27 तारिकमा पाकिस्तानसँग खेल्नेछ। प्रतियोगितामा नेपाल सहित आयोजक पाकिस्तान, दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान सहभागी छन्। लीग चरणमा शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनल खेल डिसेम्बर 3 तारिकमा मुल्तानमा हुनेछ। अबको पालो खास खास खबर। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले आज भ्रिकुटी मण्डपमा सभा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी पुनर्गठनको 11औं वर्ष प्रवेशको अवसरमा सभा गरिएको पार्टीले जनाएको छ। प्रधानमन्त्री केपी ओलीका बुबा मोहन प्रसाद ओली अस्पताल भर्ना भएका छन्। फोक्सो सम्बन्धी समस्या देखिएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपालका लागि चीनका राजदूत चेन सोङबीच आज भेटवार्ता भएको छ। राजदूत सोङले राप्रपा केन्द्रीय कार्यालय धुम्बाराहीमा भएको भेटमा आसन्न चीन भ्रमणदेखि बीआरआई परियोजनाको विषयसम्म छलफल भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख जरिवाना तिराउने निर्णय गरेपछि युवा नेता महेश बस्नेतले नगर प्रमुख बालेन शाहमाथि तीव्र आलोचना गरेका छन्। बस्नेतले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनले नेकपा एमालेबाट 1 लाख जरिवाना तिराउने निर्णयलाई भिख मागेको आरोप लगाएका हुन्।
पूर्वी नवलपरासीमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मध्यबिन्दु नगरपालिका 6 का 65 वर्षका नाथुराम थारूको गैंडाको आक्रमणबाट मृत्यु भएको हो। परिवारका सदस्य सहित आलु लगाउँदै गर्दा उनीमाथि गैंडाले आक्रमण गरेको हो। अबको पालो एभिन्युज एट मौसम। हाल देशको कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।